यति बेला तपाई जनबोली अनलाइन टिभी हेर्दै हुनुहुन्छ। ललिता निवास जग्गा अपचलनमा प्रकरणमा पुछिएका 175 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेपछि यसले उत्पन्न गरेको तरङ्ग मत्थर भएको छैन। सँगसँगै अख्तियारले ठुलालाई चैन र सानालाई ऐन भन्ने मान्यता पछ्याउँदै नीतिगत निर्णयमा संलग्नहरूलाई नै चोख्यायो भन्ने विवाद चर्किँदो छ। तर यो प्रकरण छानबिनका क्रममा विशेष अदालतले जग्गा अपचलनमा संलग्न भनिएका तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई बोलाउने सम्भावना भने मरेको छैन। ललिता निवास जग्गा अपचलन प्रकरणमा संलग्न देखिएकाहरू विरुद्ध विशेष अदालतमा मुद्दा चलिरहेको बेला यस सम्बन्धी नीतिगत निर्णयमा संलग्न देखिएकाहरू पनि बयानका क्रममा तानिन सक्ने सम्भावना जीवितै छ। विज्ञहरूका अनुसार मन्त्री परिषदको निर्णय उप छानबिन गर्न नमिल्ने भन्दै अख्तियार पन्छिएको अवस्थामा विशेष अदालतले निर्णय प्रक्रियामा संलग्नहरूलाई बोलाउन सक्छ, जसमा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईदेखि नेपाल सरकारका तत्कालीन मुख्य सचिवहरू समेत पर्नेछन्।
म दोषी छैन, म अपराधी होइन, म भ्रष्टाचारी होइन र म भ्रष्टाचार नगर्ने र गर्न पनि
2059 साल भदौ 6 गते नेपाल राजपत्रमा प्रकाशित सूचना अनुसार विशेष अदालतले राज्य विरुद्धको अपराध र सजाय ऐन 2046, अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048, भ्रष्टाचार निवारण ऐन 2059 र सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अन्तर्गतका मुद्दा हेर्छ। प्रचलित फौजदारी संहिता अनुसार कुनै पनि व्यक्ति विरुद्ध मुद्दा दायर गर्दा अभियुक्त ठहर गरिएका सँगै अदालतमा प्रवेश गर्नुपर्छ। तर अख्तियारले यो प्रकरणमा संलग्नहरूलाई फरार सूचीमा राखेर सोझो मुद्दा दायर गर्यो। उनीहरू विरुद्ध अब विशेष अदालतले उपस्थितिका लागि म्यादसहित सम्बन्धितको स्थायी घर ठेगानामा पत्र जारी गर्नेछ। तोकिएको म्यादभित्र अदालतमा उपस्थित नभएमा उनीहरू विरुद्ध पक्राउ पुर्जी जारी गर्ने कानुनी व्यवस्था छ।
काठमाडौँका तत्कालीन मालपोत अधिकृत वर्ष 68को कलाधर देउजा समेत 175 जना विरुद्ध प्रतिवादी बनाएर यो मुद्दा चलाएको छ।
अख्तियारले माघ 23 गते विशेष अदालतमा मुद्दा दर्ता गर्दा पूर्व प्रधानमन्त्री दय नेपाल र भट्टराई सहित तत्कालीन मुख्य सचिव लीलामणि पौडेल, पूर्व कानुन व्यवसायी तथा न्यायाधीश कुमार रेग्मी, नेकपाका महासचिव विष्णु पौडेलका छोरा नवीन पौडेल लगायतलाई उन्मुक्ति दिएपछि यो प्रकरण विशेष अदालतबाट कसरी किनारा लाग्ला भन्ने बहस उठेको हो। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र यस्तै खालको भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो जनबोली अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोस्।